महान दार्शनिक सोक्रेटसको एउटा भनाइ छ, यदि तपाईँ दिनमा एकपटक पनि आफैसँग कुरा गर्नुहुन्न भने तपाईँले एउटा बुद्धिमान व्यक्तिसँग मिल्ने मौका गुमाइरहनु भएको छ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सामान्य रूपमा हामी सबैको एउटा जिज्ञासा हुन्छ बुद्धिमान र सफल व्यक्तिहरूको बारेमा थाहा पाउने। त्यसकारण हामी बुद्धिमान र एउटा सफल व्यक्तिहरूको बायोग्राफीहरू खोजी खोजी पढ्छौँ। यस्तो गर्नुमा काहीँ न काहीँ यसको पछाडि के रिजन छ त भन्दाखेरि हामी काहीँ न काहीँ आफूलाई ती बुद्धिमान र सफल व्यक्तिहरूमा जस्तै गुण र बानीहरू डेभलप गराउन चाहन्छ। हामी आफूभित्र कति गुणहरू त्यस्तो व्यक्तिहरूसँग मिल्ने गुणहरू छ या भनौँ आफूमा छैन भने पनि कसरी त्यस्तो राम्रो गुण र बानीहरूलाई डेभलप गराउन सकिन्छ भन्ने बारेमा जान्न खोजिरहेका हुन्छौँ। बुद्धिमान व्यक्ति बन्ने चाहना कसलाई हुँदैन र, होइन? हरेक व्यक्ति एउटा बुद्धिमान व्यक्ति बन्न चाहन्छ, एउटा सफल व्यक्ति बन्न चाहन्छ। तर कतिपय अवस्थामा के पनि भइरहेको हुन्छ त भन्दाखेरि एउटा बुद्धिमान व्यक्तिलाई पनि यो कुरा थाहा नभइरहेको हुन्छ कि ऊ वास्तवमै कति बुद्धिमान छ भनेर। यस्तो अवस्थामा विभिन्न विज्ञहरूले चाहिँ रिसर्च गर्नुभएर के पत्ता लगाउनु भएको छ त भन्दाखेरि चाहिँ एउटा बुद्धिमान व्यक्तिमा कस्तो खालको गुणहरू हुन्छ भन्ने बारेमा उहाँहरूले विभिन्न रिसर्चहरू गरेर पत्ता लगाउनु भएको छ। आउनुहोस् आजको यस भिडियोमा एउटा बुद्धिमान व्यक्तिमा चाहिँ कस्तो खालको गुणहरू हुन्छ भन्ने बारेमा हामी जान्नेछौँ र हामी आफू कतिको बुद्धिमान रहेछौँ भन्ने कुरा पनि हामीले बुझ्नेछौँ। बुद्धिमान व्यक्तिको पहिलो गुण भनेको जिज्ञासु। बुद्धिमान व्यक्तिहरू एकदमै जिज्ञासु स्वभावको हुन्छ। एउटा बुद्धिमान व्यक्तिले तबसम्म प्रश्नहरू गरिरहने हुन्छ जबसम्म एउटा सटिक जवाफ प्राप्त हुँदैन। महान दार्शनिक सोक्रेटसले, जसलाई हामी सुकरात पनि भन्छौँ, उहाँले भन्नुभएको थियो कि ज्ञान र जिज्ञासा सफलताको खजानासम्म पुग्ने मूल बाटो हो। अर्थात् जिज्ञासाले नै जितको बाटो तय गर्छ। कुनै पनि कुरामा छिट्टै सहमत हुने हुँदैन। एउटा बुद्धिमान व्यक्ति कुनै पनि कुरा सुनेको भरमा छिट्टै सहमत हुने, तर्क वितर्क गर्ने भन्ने हुँदैन। उहाँहरूले चाहिँ कुनै पनि कुराको बारेमा एकदमै गहिरो अध्ययन गरेर प्रश्नमाथि प्रश्न लगातार गर्नुभएर एउटा त्यो कुराको चाहिँ गहिरिएर बुझिसकेपछि मात्रै त्यसको बारेमा एउटा जवाफ दिने हुन्छ। छिट्टै कुनै कुरा सुन्ने बित्तिकै सहमति या विमति गरिहाल्ने भन्ने हुँदैन। बढीभन्दा बढी प्रश्नहरू सोधेर त्यो कुराको चाहिँ पुरै समस्याको जडसम्म पुगेर हल निकाल्ने कोसिस गर्नुहुन्छ। दोस्रो गुण भनेको आफैलाई नियन्त्रण गर्न सक्ने क्षमता हुन्छ, हाई सेल्फ कन्ट्रोल हुन्छ। भगवान गौतम बुद्धले भन्नुभएको छ कि जसरी एउटा हावाको कारणले चट्टान हल्लिँदैन, त्यसै गरी एउटा बुद्धिमान व्यक्तिलाई कसैको प्रशंसा र आलोचनाले विचलित बनाउन सकिँदैन। बुद्धिमान मानिस सफल हुनुको एउटा कारण भनेको यो पनि हो कि उहाँहरू आफूलाई एउटा काबुमा राख्न सक्ने क्षमता उहाँहरूमा हुन्छ। उहाँहरू आफ्नो मनलाई नियन्त्रण गर्ने सक्ने क्षमता हुन्छ। भनिन्छ नि, जो व्यक्तिले आफैलाई जित्न सक्छ त्यो व्यक्तिले संसारलाई जित्न सक्छ, होइन? त्यसकारणले बुद्धिमान व्यक्तिहरूले चाहिँ यो आफ्नो मनलाई आफूलाई चाहिँ एउटा काबुमा राख्न सक्ने, आफ्नो मनलाई आफ्नो बुद्धि अनुसार डोर्याउन सक्ने भएको कारणले गर्दा चाहिँ उहाँहरूले कुनै पनि कुराहरू गर्दाखेरि कुन चिज सही हो आफ्नो लागि, कुन चिज गलत हो भन्ने कुराहरू सजिलै छुट्याउन सक्नुहुन्छ। उहाँहरू मनको अनुसार कहिले पनि चल्ने हुँदैन, जसले गर्दा आफ्नो दिमागलाई चाहिँ राम्रो राम्रो कामहरूमा लगाउन सक्ने क्षमता उहाँहरूमा हुन्छ। भगवद् गीतामा भगवान श्रीकृष्णले पनि भन्नुभएको छ कि मानिसको सबैभन्दा ठुलो मित्र भनेको आफ्नै मन हो। यदि यसलाई काबुमा राख्न सकेन भने सबैभन्दा ठुलो दुश्मन पनि बन्न सक्छ भनेर भन्नुभएको छ। बुद्धिमान व्यक्तिले चाहिँ यो कुरा बुझ्नुभएको कारणले गर्दा चाहिँ उहाँहरूले आफ्नो मनलाई चाहिँ आफ्नो मित्र बनाउन सक्नुहुन्छ, आफ्नो मनलाई राम्रो राम्रो काममा लगाउनुहुन्छ, जसले गर्दा उहाँहरू एउटा हुन्छ नि आफ्नो मनलाई राम्रो कुरामा लगाउने हुँदाखेरि चाहिँ आफ्नो मनलाई चाहिँ मित्र बनाउन सक्नुहुन्छ। तेस्रो गुण, नयाँ विचारहरूलाई स्वागत गर्ने, ओपन माइन्डेडनेस।
एउटा बुद्धिमान व्यक्तिले सधैँ नयाँ र फरक विचारहरूलाई खुल्ला दिलबाट स्वागत गर्नुहुन्छ, जसले गर्दा उहाँहरूले नयाँ नयाँ कुराहरू सिक्ने अवसर प्राप्त गर्नुहुन्छ। तर अधिकांश साधारण व्यक्तिहरू भने आफ्नो पुरानै बानीहरूमा, आफ्नो पुरानै विचारहरूमा अल्झेर बस्नुभएका कारण नयाँ कुराहरू सिक्ने अवसरहरू प्राप्त हुन नसकिरहेको अवस्था हुन्छ। एउटा बुद्धिमान व्यक्तिहरू सधैँ आफ्नै पुरानो बानीमा अल्झिनु हुँदैन। उहाँहरू सधैँ ओपन माइन्डेड भएका कारणले कहिले पनि कसैसँग वाद विवाद गर्नुहुन्न। उहाँहरूले यो कुरा बुझ्नुभएको हुन्छ कि हरेक व्यक्तिको इन्भाइरोमेन्ट फरक हुन्छ र व्यक्तिहरूले आफ्नो जस्तो इन्भाइरोमेन्ट छ त्यही इन्भाइरोमेन्ट अनुसारको उहाँहरूको बुझाइ, उहाँहरूको विचार हुन्छ नि, जीवनलाई हेर्ने पर्सपेक्टिभ पनि हरेक व्यक्तिमा फरक फरक हुन्छ भन्ने कुरा एउटा बुद्धिमान व्यक्तिले बुझ्नुभएको हुन्छ, जसको कारणले उहाँहरू कहिले पनि कसैसँग वाद विवाद गर्ने, तर्क वितर्क गरेर समयको बर्बाद गर्ने काम कहिले पनि गर्नुहुन्न। बरु उहाँहरूले ती व्यक्तिहरूलाई चाहिँ डाइरेक्टली त्यसरी वाद विवाद नगरिकन आफ्नो तर्फबाट के चाहिँ कुरा बेस्ट गर्न सकिन्छ त्यो कुरा, राम्रो कुराहरू आफूले गरेर ती व्यक्तिहरूलाई इन्फ्लुएन्स गराउन भने सक्नुहुन्छ, इन्फ्लुएन्स गराउने काम भने गरिरहनु भएको हुन्छ। त्यस कारणले उहाँहरूले चाहिँ आफ्नो दिमागलाई भनौँ न सधैँ नयाँ क्रिएटिभ कामहरू लगाउनमा एकदमै सफल हुनुहुन्छ। बुद्धिमान व्यक्तिको अर्को गुण भनेको उहाँहरू कर्ममा आस्था राख्नुहुन्छ। एउटा बुद्धिमान व्यक्तिको सबैभन्दा महत्त्वपूर्ण गुण भनेको कर्ममा आस्था राख्नु हो। एउटा बुद्धिमान व्यक्तिले चाहिँ सधैँभरि आफ्नो कर्ममा यति धेरै आस्था राख्नुभएको हुन्छ कि उहाँहरू पटक पटक फेल भएको बावजुद पनि उहाँहरूले निरन्तर आफ्नो कर्म गरिरहनुहुन्छ। लगातार फेल भएको बावजुद पनि उहाँहरूले यति धेरै प्रयास गर्नुहुन्छ, यति धेरै प्रयास गर्नुहुन्छ। मानौ आजको दिनमा हामीले कसैलाई बार बार असफल भइरहेको देख्छौँ भने हामीले सजिलै भनिदिन्छौँ कि यो व्यक्ति मूर्ख हो, यो व्यक्ति असफल हो, यो व्यक्ति बुद्धिमान होइन भनेर हामीले भनिदिन्छौँ। तर के वास्तवमा कोही व्यक्ति फेल हुँदैमा, बारम्बार फेल हुँदैमा त्यो व्यक्तिलाई हामीले बुद्धिमान व्यक्ति होइन भन्न सकिँदैन, किनभने हामीले सफल र बुद्धिमान व्यक्तिहरूको बायोग्राफीहरू पढ्ने हो भने बारम्बार उहाँहरूले यति धेरै प्रयासपछि मात्रै उहाँहरूले सफलता प्राप्त गर्नुभएको हुन्छ। जस्तो कि थोमस अल्भा एडिसन दसौँ हजार पटकको प्रयासपछि मात्र उहाँले बल्बको आविष्कार गर्न सफल हुनुभएको थियो। त्यो बेला उहाँलाई पनि त कति मान्छेहरूले यो व्यक्ति मूर्ख हो, यो व्यक्ति बुद्धिमान होइन, यो व्यक्ति बार बार फेल भइरहेछ तर पनि यो व्यक्ति मूर्ख भएको कारणले गर्दा यसले प्रयास गरिरहेछ, यो व्यक्तिले केही पनि गर्न सक्दैन भनेर आलोचनाहरू त नआएको थिएन होला नि त, होइन? उहाँ विभिन्न आलोचनाहरूको बावजुद पनि आफ्नो कर्ममा यति धेरै यति धेरै डुबेर लाग्नुभएको कारणले गर्दा उहाँले आफ्नो इलेक्ट्रिक बल्ब बनाउन सफल हुनुभएको थियो। भनेपछि सफल व्यक्तिहरू पटक पटक फेल हुँदैमा उहाँहरूले आफ्नो कर्मलाई छोड्ने भन्ने हुँदैन, उहाँहरू निरन्तर आफ्नो कर्ममा लागिरहने हुन्छ। अर्को भनेको बचत गर्ने बानी। एउटा बुद्धिमान व्यक्तिले सेभिङको महत्त्वलाई बुझ्नुभएको हुन्छ, जसको कारणले गर्दा उहाँहरूले जीवनमा एउटा सेभिङलाई चाहिँ आफ्नो जीवनको एउटा पार्ट नै बनाउनु भएको हुन्छ, जसले गर्दा निश्चित समयपछि चाहिँ काफी रकमहरू जम्मा हुँदै जाने हुन्छ। जीवनलाई सहज बनाउन, सरल बनाउन या जीवनमा त जीवन भनेको त अनिश्चित छ नि त, होइन? त्यस कारणले जीवनमा जुनसुकै बेला घट्न सक्ने, अकस्मात घट्न सक्ने घटनाहरू, दुर्घटनाहरूमा पनि या हुन्छ नि आर्थिक रूपमा आउन सक्ने बाधाहरूलाई पनि सजिलै पार गर्नको लागि चाहिँ उहाँहरूले त्यो सेभिङ गर्नुभएको रकमबाट उहाँहरूले त्यस्तो अकस्मात पर्न सक्ने घटनाहरूबाट पनि उहाँहरूले सहजै पार गर्न सक्नुहुन्छ। तर हामीले यसो विचार गर्ने हो भने एउटा साधारण व्यक्तिहरूमा भने यो सेभिङ ह्याबिट नभएको कारणले गर्दा जीवनमा आइपर्न सक्ने यस्तो घटनाहरूबाट हामीलाई ती व्यक्तिहरूलाई चाहिँ निकै गाह्रो अप्ठ्यारो परिस्थितिहरू भोग्नु परिरहेको हामीले देखिरहेका छौँ। हामीमध्ये अधिकांश मानिसहरूमा कस्तो बानी हुन्छ भन्दाखेरि चाहिँ आज यति टन्न पैसा छ भने हामी त्यो पैसालाई चाहिँ फजुल खर्चहरू गरेर सकाउने हुन्छ। हामीले भविष्यको बारेमा, भविष्यमा आउन सक्ने यस्तो आपद विपदको आपतकालीन कुराहरूलाई हामीले लङ टर्ममा हामीले नसोचेको कारणले गर्दा आज फजुल खर्च गरेको कारणले गर्दा भोलिको दिनमा यदि आपद विपदको यस्तै विभिन्न आकस्मिक घटनाहरू घट्न पुगेको खण्डमा चाहिँ एउटा साधारण व्यक्तिहरू भने अरूको सामु हात फैलाउन बाध्य भइरहेको हुन्छ। बुद्धिमान व्यक्तिको अर्को गुण भनेको खाली समयको सदुपयोग। एउटा बुद्धिमान व्यक्तिलाई समयको महत्त्वको बारेमा एकदमै राम्रोसँग थाहा भएको हुन्छ र उहाँहरूले यो कुरा बुझ्नुभएको हुन्छ कि पैसाबाट हामीले आजको दिनमा या भनौँ न पैसाबाट हामीले हरेक चिज किन्न सक्छौँ, घर, गाडी, बङ्गला सब थोक किन्न सक्छौँ, तर बितिसकेको समयलाई कहिले पनि हामीले फिर्ता ल्याउन सकिँदैन। त्यसकारणले उहाँहरूले चाहिँ आफ्नो थोरै समय पाउने बित्तिकै चाहिँ एकदमै अधिकतम भन्दा अधिकतम त्यो समयको चाहिँ सदुपयोग गर्नुहुन्छ। थोरै समय पाउने बित्तिकै उहाँहरूले किताबहरू पढ्ने, नयाँ नयाँ कुराहरू कसरी सिक्न सकिन्छ भनेर नयाँ नयाँ कुराहरूको अध्ययन गर्ने गर्नुहुन्छ। हामीले हेर्दाखेरि बिल गेट्स, मार्क जुकरबर्ग जस्ता व्यक्तिहरूलाई त एकदमै व्यस्त भएको कारण उहाँहरूले पढ्नको लागि त टाइम नै निकाल्न सक्नुहुन्न होला जस्तो लाग्छ नि, होइन? तर उहाँहरूले त्यस्तो व्यस्त जीवनको बावजुद पनि बिल गेट्सले चाहिँ हरेक दिन एक घन्टामा 150 पेज बुक पढिरहनु भएको हुन्छ। त्यस्तै गरी फेसबुकको सिइओ मार्क जुकरबर्गले 2 हप्तामा एउटा किताब कम्प्लिट गर्नुहुन्छ, एउटा किताब पढ्नुहुन्छ भनिन्छ। मतलब उहाँहरूले थोरै समय पाउने बित्तिकै पढ्नु भएको कारणले गर्दा 2 हप्तामा एउटा किताब पढ्नुहुन्छ भनेपछि कतिको उहाँहरूले आफ्नो समयको सदुपयोग कति धेरै गर्नुहुन्छ। अर्को भनेको एउटा बुद्धिमान व्यक्तिले चाहिँ सधैँ आफ्नो शारीरिक र मानसिक स्वास्थ्यमा ध्यान दिनुहुन्छ। एउटा बुद्धिमान व्यक्तिले यो बुझ्नुभएको हुन्छ कि जति हामी शारीरिक रूपमा स्वस्थ हुन जरुरी छ, त्यत्तिकै मात्रामा हामी एउटा मानसिक रूपमा पनि स्वस्थ हुन त्यति नै जरुरी छ। जसको कारणले गर्दा उहाँहरूले आफूलाई शारीरिक रूपमा फिट रहनको लागि, फिजिकली फिट रहनको लागि चाहिँ हरेक दिन एकदमै बिहानै उठेर चाहिँ एक्सर्साइजहरू गर्ने, आफ्नो इटिङ ह्याबिटमा विशेष ध्यान दिने, आफ्नो रेस्ट गर्ने कुराहरूलाई पनि ध्यान दिनुहुन्छ भने आफूलाई एकदमै मेन्टली स्वस्थ रहनको लागि पनि नयाँ कुराहरू सिक्ने, बुक्सहरू पढ्ने, विभिन्न ब्रेन सम्बन्धी एक्टिभिटिजहरूमा इन्भल्भ हुने जस्ता कुराहरू गर्नुहुन्छ। साथै उहाँहरू आध्यात्मिक रूपमा या भनौँ न स्पिरिचुअली पनि आफूलाई फिट राख्नको लागि उहाँहरूले मेडिटेसन गर्ने, भनौँ न आफूलाई शारीरिक रूपमा, मानसिक रूपमा साथै आध्यात्मिक रूपमा पनि स्वस्थ राख्नुपर्छ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको कारण उहाँहरूले चाहिँ आफ्नो हेल्थलाई चाहिँ मेन्टली, फिजिकली र स्पिरिचुअली एकदमै हेल्दी राख्ने एक्टिभिटिजहरू गर्नुहुन्छ। हेल्दी राख्नको लागि चाहिँ विशेष ध्यान दिनुहुन्छ। एउटा बुद्धिमान व्यक्तिमा कस्तो खालको गुणहरू हुने रहेछ त भन्ने बारेमा हामीले यसरी जानिराख्दाखेरि चाहिँ के कुरा एनालाइसिस गर्न जरुरी छ त भन्दा हामी आफूमा यी गुणहरूमध्ये कतिपय गुणहरू आफूमा अलरेडी छ र कति कुराहरू चाहिँ हामीले सिक्न बाँकी छ, एउटा आफूमा चाहिँ डेभलप गर्न बाँकी छ भन्ने कुरालाई विशेष ध्यान दिन जरुरी छ। र यदि आफूमा यी गुणहरूमध्येमा कतिपय डेभलप गराउन बाँकी छ भने चाहिँ हामीले बिस्तारै बिस्तारै आफूमा पनि यी गुणहरूलाई डेभलप गरेर हामी पनि एउटा बुद्धिमान व्यक्ति अवश्य बन्नेछौँ भन्ने आशा लिएकी छु। भन्दै आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो, कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। यतिन्जेलसम्मको लागि मेरो भिडियोको लागि हजुरहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।